बिजुली सस्तो बनाउँदै सरकार, महसुल घटाउन समिति गठन, अबको 15 दिनभित्र नयाँ महसुल दर आउने, पुराना ठेक्का र खरिदमा पनि कडा छानबिन। के तपाई हरेक महिना बिजुलीको बिल तिर्दा अलि धेरै आयो कि भनेर सोच्नुहुन्छ? वा उद्योग धन्दा चलाइरहनु भएकाहरूलाई बिजुलीको महसुलले सताइरहेको छ? यदि त्यसो हो भने तपाईका लागि एउटा धेरै नै महत्त्वपूर्ण र राहत दिने खबर प्राप्त भएको छ। नेपाल विद्युत प्राधिकरणको सञ्चालक समिति बैठकले आम उपभोक्ता र उद्योगीहरूका लागि बिजुलीको महसुल घटाउने प्रक्रिया अघि बढाएको छ। अब छिट्टै नै बिजुलीको नयाँ र सस्तो दर लागू हुने बाटो खुलेको छ। तर विषय यतिमा मात्रै सीमित छैन। प्राधिकरणभित्र विगतमा भएका खरिद र सञ्चालित आयोजनाहरूमा परेका उजुरी र गुनासोहरूमाथि ठूलो छानबिन गर्ने निर्णय पनि भएको छ। अर्थात् एउटा हातबाट उपभोक्तालाई महसुलमा राहत र अर्को हातबाट प्राधिकरणभित्र पारदर्शिता र सुशासन कायम गर्ने प्रयत्न। आजको यस विशेष भिडियोमा हामी प्राधिकरणको 1040औं बोर्ड बैठकले गरेका यी दुई ठूला निर्णय, यसको पछाडिको कारण र यसले तपाई हाम्रो खल्तीमा पार्ने प्रत्यक्ष प्रभावबारे विस्तृत चर्चा गर्नेछौँ। दर्शकवृन्द, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री एवं प्राधिकरण बोर्डका अध्यक्ष विराज भक्त श्रेष्ठको अध्यक्षतामा मन्त्रालयमा बसेको 1040औं बोर्ड बैठकले विद्युत महसुल पुनरावलोकन गर्ने ऐतिहासिक निर्णय गरेको छ। यसका लागि सञ्चालक अंशु किरण शाहीको संयोजकत्वमा एउटा उच्चस्तरीय विद्युत महसुल पुनरावलोकन समिति गठन गरिएको छ। अब प्रश्न उठ्छ, अचानक महसुल घटाउने निर्णय किन गर्नु पर्यो? यसको पछाडि एउटा रोचक र महत्त्वपूर्ण पृष्ठभूमि छ। चालु आर्थिक वर्षको बजेट मार्फत सरकारले बिजुलीमा 5% मूल्य अभिवृद्धि कर अर्थात् भ्याट लगाउने व्यवस्था गरेको थियो। बिजुली जस्तो अत्यावश्यक सेवामा भ्याट थपिएपछि सर्वसाधारण नागरिक, उपभोक्ता, अधिकारकर्मी र उद्योगीहरूले यसको व्यापक विरोध गरे। अब सरकारसँग दुईवटा विकल्प बाँकी रहे, कि त भ्याट नै पूर्ण रूपमा हटाउने, कि त कर यथावत राखेर बिजुलीको आधारभूत महसुल दर नै घटाइदिने। सरकार र प्राधिकरणले दोस्रो विकल्प रोज्यो। भ्याट हटाउँदा कानुनी वा बजेटरी प्रक्रिया जटिल हुने भएकाले प्राधिकरणले आफ्नो महसुल दर नै घटाएर भ्याटको भार उपभोक्तामा पर्न नदिने चलाखीपूर्ण तर व्यवहारिक बाटो अपनाएको हो। यसअघि सरकारले शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाएको 3% समता शुल्कमा समेत पुरै छुट दिने निर्णय गरे जस्तै बिजुलीमा पनि उपभोक्तालाई राहत दिने रणनीति अपनाइएको छ। आउनुहोस् अब बुझौँ यो महसुल पुनरावलोकन समिति कस्तो बनेको छ र यसले के के काम गर्नेछ भन्ने बारे। समितिको संरचना: संयोजक अंशु किरण शाही, प्राधिकरण सञ्चालक समिति सदस्य, सदस्यहरू ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका प्रतिनिधि एकजना, नेपाल उद्योग वाणिज्य महासंघका प्रतिनिधि एकजना, ऊर्जा विज्ञ, उपभोक्ता प्रतिनिधि र वित्त विज्ञ 3 जना, सदस्य सचिव प्राधिकरणको वितरण तथा ग्राहक सेवा निर्देशनालयका उपकार्यकारी निर्देशक। यो समितिमा सरकार, निजी क्षेत्र, ऊर्जा विज्ञ र उपभोक्ता सबैको प्रतिनिधित्व गराउनुले यसको निर्णय सन्तुलित हुने अपेक्षा गरिएको छ। समितिको कार्यादेश के हो त? यस समितिलाई मुख्यतया तीनवटा काम तोकिएको छ। नम्बर 1, गृहस्थ उपभोक्तालाई सहुलियत। सर्वसाधारण नागरिकले घरमा प्रयोग गर्ने बिजुलीको महसुल दर घटाएर राहत दिने। नम्बर 2, उत्पादनमूलक उद्योगलाई प्रोत्साहन। उच्च बिजुली खपत गर्ने कल कारखाना र उद्योगहरूलाई उपयुक्त र सस्तो महसुलमा बिजुली उपलब्ध गराउने। नम्बर 3, विद्युत खपत वृद्धि। देशमा उत्पादन भइरहेको बिजुलीको अधिकतम उपयोग स्वदेशमै गराउने सुनिश्चितता गर्ने। यो समितिलाई प्रतिवेदन पेश गर्न मात्र 15 दिनको समय दिइएको छ। अर्थात् आगामी 2 हप्ताभित्रै बिजुलीको नयाँ सस्तो दर मूल्य सिफारिस भइसक्नेछ। दर्शकवृन्द, यस निर्णयको विश्लेषणात्मक पाटोलाई हेर्ने हो भने यो निर्णय केवल भ्याटको विरोध साम्य पार्न मात्र ल्याइएको भने होइन। यसका पछाडि नेपालको समग्र अर्थतन्त्र र ऊर्जा क्षेत्रको दीर्घकालीन हित पनि जोडिएको छ। सर्वसाधारणको खल्तीमा राहत। इन्धन, एलपीजी ग्यासको मूल्य बढिरहेको बेला यदि घरमा प्रयोग हुने बिजुली सस्तो भयो भने मानिसहरू इन्डक्सन चुलो, गिजर र विद्युतीय सवारी साधनतर्फ बढी आकर्षित हुनेछन्। यसले भान्साको खर्च घटाउनुका साथै इन्धन आयातमा बाहिरिने अर्बौं रुपैयाँ जोगाउँछ। त्यसैगरी उद्योग क्षेत्रको पुनरुत्थान। हाम्रा उद्योगहरू महँगो बिजुलीका कारण प्रतिस्पर्धी बन्न सकिरहेका छैनन्। उद्योगहरूलाई सस्तो दरमा पर्याप्त बिजुली दिन सकियो भने उत्पादन लागत घट्छ, जसले नेपाली उत्पादनलाई बजारमा सस्तो र प्रतिस्पर्धी बनाउँछ।
त्यसैगरी नेपाल विद्युत प्राधिकरणको व्यापार। विद्युत उत्पादन तीव्र रूपमा बढिरहेको तर खपत नबढेर बिजुली खेर जाने जोखिम कायमै छ। महसुल घटाएर खपत बढाउन सकियो भने विद्युत प्राधिकरणको बिक्री आयतन बढ्छ, जसले महसुल दर घटे पनि समग्र आम्दानी सन्तुलित राख्न मद्दत गर्छ। अब कुरा गरौँ 1040औं बोर्ड बैठकको अर्को अत्यन्तै संवेदनशील र ठूलो निर्णयको बारेमा। प्राधिकरणबाट विगतमा भएका खरिद प्रक्रियाहरू र सञ्चालित विभिन्न आयोजनाहरूमा अनियमितता भएको भन्दै विभिन्न माध्यमबाट उजुरी र गुनासोहरू प्राप्त हुने गरेका थिए। ती उजुरीहरूलाई थामथुम पार्नुको साटो छानबिन नै गर्ने निर्णय बोर्डले गरेको छ। यसका लागि सञ्चालक शम्भु केसीको संयोजकत्वमा अर्को छानबिन समिति गठन गरिएको छ। छानबिन समितिको संरचना: संयोजक शम्भु केसी, प्राधिकरण सञ्चालक समिति सदस्य, विशेषज्ञ सदस्यहरू प्राविधिक विज्ञ, कानुन विज्ञ, खरिद विज्ञ गरी 3 जना, सदस्य सचिव प्राधिकरणले तोकेको उपकार्यकारी निर्देशक। यस समितिको कार्यावधि 2 महिना 60 दिन तोकिएको छ। यो समितिले विगतका आयोजना तथा खरिद सम्झौताहरूको मसिनो गरी अध्ययन गर्नेछ र कुनै गडबडी वा अनियमितता पाइएमा कारबाहीका लागि प्रतिवेदन पेश गर्नेछ। ऊर्जा मन्त्री विराजभक्त श्रेष्ठको नेतृत्वमा प्राधिकरणभित्र वित्तीय अनुशासन र पारदर्शिता कायम गर्न यो कदम चालिएको विश्लेषण गरिएको छ। समग्रमा हेर्दा नेपाल विद्युत प्राधिकरणको 1040औं सञ्चालक समिति बैठकले दुईवटा स्पष्ट सन्देश दिएको छ। पहिलो, सर्वसाधारण र उद्योगीलाई विद्युत महसुलमा राहत दिएर आन्तरिक खपत बढाउने। दोस्रो, संस्थाभित्रका पुराना खरिद र परियोजनाका उजुरी छानबिन गरी सुशासन कायम गर्ने। अंशु किरण शाही नेतृत्वको समितिले 15 दिनभित्र दिने प्रतिवेदनले बिजुली कति सस्तो बनाउँछ र शम्भु केसी नेतृत्वको समितिले 2 महिनाभित्र कस्ता तथ्यहरू बाहिर ल्याउँछन् त्यो भने हेर्न बाँकी नै छ। दर्शकवृन्द, तपाईलाई के लाग्छ, बिजुलीको महसुल कति प्रतिशतसम्म घटाइए आम उपभोक्ता र उद्योगीलाई वास्तविक रूपमा राहत पुग्ला अनि प्राधिकरणभित्रका पुराना खरिदको छानबिन निष्पक्ष रूपमा होला त?